सम्पूर्णमा नमस्कार छ। म रमेश राई च्यानलबाट आज के थाकिएको छ काम गरेर। अहिले म यो मितेरी पुलको मध्यम आगबाट तपाईँलाई यो अपडेट गरिरहेको छु। कस्तो राम्रो सफा खोला बगिरहेछ। आज पानी परेको परेकै यो निकै धमिलो थियो, अहिले निकै कम भएको छ। र यो मितेरी पुलबाट यसरी तपाईँहरूलाई यो दृश्यहरू कैद गरिरहँदाखेरि म आफैलाई गर्व लाग्छ। एउटा धरान लाउरेहरूको सहर हो भनेर भनिरहँदाखेरि उहाँहरूको खुन पसिना बगाएर कमाएको एउटा गौरवको गाथा एउटा चाहिँ हामीले यहाँनिर हेर्न, बुझ्न, मनन गर्न पाएका छौँ। र उहाँहरूकै आर्थिक सहयोगमा यो बनिरहेको मितेरी पुलबाट यो दृश्यहरू देखिरहँदाखेरि कति गर्व लाग्छ, कति आनन्द लाग्छ। धरानलाई साँच्चै नै लाउरे समुदायहरूबाट, सबै लाउरे समुदायबाट धेरै सहयोग भएको छ। धरानमा घर बनाउनेदेखि लिएर सानोतिनो व्यापार पनि गर्न थालेका छन् लाउरे समुदायबाट। धेरै अगाडिदेखि कोसिसहरू भएको। धरानमा पहिलोपटक जुत्ताको उद्योग खोल्नेमा पनि लाउरे समुदायहरू नै हुनुहुन्थ्यो। त्यो चाहिँ दन्तकाली छाला जुत्ता उद्योग खोलिएको थियो, त्यो अन्धा स्कुल लाइनमा थियो। त्यसै गरी लाउरे रम प्रख्यात, पूर्वको प्रख्यात डिस्टिलरी लाउरे रम, त्यति बेलाको लाउरे रम यस्तो प्रख्यात, यति राम्रो, अहिले पनि त्यो स्टकहरू कहिले कहिले यसो चाख्न पाइन्छ, यति राम्रो थियो। लाउरे समुदाय भएका प्रयासहरू, त्यसै गरी सपिङ मलहरू, फाइनेन्सियल सेक्टरमा फाइनेन्स खोल्ने, सहकारी खोल्नेदेखि लिएर डिपार्टमेन्ट स्टोरहरू चलाउने, यस्ता थुप्रै सुन चाँदी पसलहरू थुप्रै लाउरे समुदायबाट अहिलेको पछिल्लो अवस्थामा भएका छन्। र कतिपय पलायन पनि हुनु पर्यो विविध कारणले गर्दाखेरि, राज्यको कारण, आफ्नो कारणले गर्दा। तथापि विदेशमा गएर पनि फेरि उहाँहरूले धरानलाई माया मार्नु भएको छैन। विशेषतः धरानमा बसोबास गर्नुहुने लाउरे समुदायहरू अहिले एक्ज्याक्ट मसँग डाटा त छैन, तर सुन्नमा बुझ्नमा पाएअनुसार चाहिँ ब्रिटिस क्याम्प, घोपा क्याम्प भनिन्छ। घोपा क्याम्प 1950मा इस्टाब्लिस भएको रहेछ। 1950 मा इस्टाब्लिस भएको र त्यसको 50 र झन्डै 6, 10, 12 वर्ष पछाडि गल्फ, नेपालकै दोस्रो रोयल गल्फ क्लब पछाडि दोस्रो गल्फ क्लब चाहिँ 1962मा इस्टाब्लिस भएको, 1962मा भनेपछि त्यति पुरानो पूर्वाधारहरू ब्रिटिस क्याम्प बसेको कारणले भएको थियो त्यहाँनिर। र अझै पनि केही पूर्वाधारहरू त्यहाँ देख्न सकिन्छ। भलै अहिले पोखरामा छ ब्रिटिस क्याम्प, र पनि त्यति बेला यहाँ बस्नु भएका लाउरे समुदायबाट थुप्रै यस्ता लगानीहरू भएको छन् र थियो र अझै पनि हुँदैछ। केहीले आफ्नो सम्पूर्ण प्रपर्टीहरू बेचेर जानुभए पनि फेरि आएर प्रपर्टीहरू जोड्ने कामहरू भइरहेछ। छोडेर गएका घरहरूलाई फेरि रिनोभेसन हुने कामहरू भइरहेछ। त्यसले गर्दाखेरि धरानलाई अलिकति भए पनि चलायमान बनाउनु भएको छ। अब धरानमा एक्ज्याक्ट लाउरे समुदायहरूको कति हुनुहुन्छ भनेर त यकिन मसँग डाटा त छैन, तर हेर्ने हो भने लाउरे समुदायको हरेक वडामा घर छ। त्यो भएको कारणले पनि भन्न सकिन्छ 20वटा वडामा उहाँहरूको छ। केहीमा बाहुल्यता छ, केहीमा कमी होला। सबैभन्दा बढी भनेको 15 नम्बरमा लाउरे समुदायको व्यापक बाहुल्यता छ। त्यस पछाडि 19मा, 18मा, 17मा, 16मा, 13मा, 8, 7 मा बढी छ र 1, 2मा अलिकति कमी भए पनि त्यहाँ पनि लाउरे समुदायको छ र उहाँहरूसँग जोडिनु भएको कोही न कोही परिवारहरू हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि धरान चाहिँ लाउरेहरूको सहर हो भनेर त्यसरी पनि भनिएको हो। किनकि त्यो बेलामा हरेक कुरो अहिले हुनु त व्यापारहरू मारवाडी समुदायको हातमा ठुलो व्यापारको हिस्सा छ, तथापि त्यो व्यापार पनि उहाँहरूले नै गरिदिएको मलाई अझै थाहा छ। मारवाडी समुदायले हङकङबाट आएको घडी, साइको फाइभ घडी, सिङ्गापुरे साडी भन्थ्यो होइन, लुङ्गीहरू भयो, त्यस्ता जिन्सका प्यान्टहरू भए खोजी खोजी लान्थ्यो। यो चाहिँ अझै पनि मलाई थाहा छ, कसरी सूचना पाउँथे कोनि, तर यहाँ घरमा आइपुगेको भोलिपल्टै आइपुग्ने। त्यति बेला अहिले जस्तो इमेलहरू, सोसियल मिडियाहरू, फोनहरू पनि थिएन र पनि त्यस्तो एउटा चाहिँ संयन्त्र उनीहरूको चाहिँ सूचना संयन्त्र ठ्याक्क आइपुग्यो भनेपछि घर नम्बर घरसुद्धा थाहा हुने। त्यसरी अनि आफ्ना दिदीबहिनीहरूलाई ल्याइदिएको लुङ्गीहरू, साडीहरू होइन, साइको फाइभ घडीहरू जबरजस्ती भए पनि लगेको मजा अझ छ। अनि उहाँहरूले चाहिँ एकदम राम्रो सुन ल्याउने हुनाले सुनहरू एकदम राम्रो सुन ल्याउने भएको कारणले सुनहरू त्यसरी भन्दा त्यो बेलामा तेस्रो मुलुकबाट व्यापार गर्नका लागि उहाँहरूको माध्यमबाट धेरै विश्व बजारका त्यति बेलाका तत्कालीन त्यहाँका टप टप मोडलहरू होइन, त्यहाँको लेटेस्ट मोडलहरू चाहिँ फेसनहरू चाहिँ धरानमा त्यसरी ल्याइन्थ्यो। त्यसको माध्यमबाट अरू त्यस्तो यहाँबाट व्यापारै गर्ने हिसाबले त्यस्तो नभए पनि हरेक महिना चाहिँ लाउरेहरू चाहिँ छुट्टी आउँदाखेरि हेभिकेटमा ल्याउने सामानहरूमा त्यस्ता चिजहरू पनि आउँथे। त्यो चिजहरू चाहिँ सहजै धरानको बजारमा पुग्थ्यो र अरू गैर लाउरे समुदायले पनि त्यो प्रयोग गर्न पाउँथे। जस्तो कम्ब्याटहरू भयो होइन, बुटहरू भए, टोपी, झोला, विभिन्न आर्मीका त्यस्ता बन्दोबस्तीका सामग्री, हतियार बाहेक छ्यापछ्याप्ती धरानमा पाइन्थ्यो र धरानमा लिनलाई काठमाडौँबाटसम्म आउँथे, सिक्किमबाट आउँथे होइन, इन्डियाबाट पनि त्यो सामानहरू लिनलाई धरान आउने गरिन्थ्यो। त्यो भएको कारणले धरान त्यति बेला राम्रो थियो, चलायमान थियो। हुन त धरान अहिले निकै ठुलो पनि भएको छ, घनाबस्ती भएको छ। त्यो कारणले गर्दा पनि अहिले व्यवस्थापनमा अलिकति कमजोरी होला। तथापि यहाँका पुँजी पलायन भएको कारणले गर्दाखेरि, यहाँका उद्योगहरू पलायन भएको कारणले गर्दा, यहाँका ठुल्ठुलो अफिसहरू पलायन भएको कारणले गर्दाखेरि धरानमा अहिले खासै त्यस्तो चहलपहल छैन। धरान पर्यटकीय सहर हो भनिन्छ, शैक्षिकहरूको संस्थाहरूको सहर हो भनिन्छ, तर यहाँ भएको शैक्षिक संस्थानहरू दुरास अवस्थामा छ। बिपी हस्पिटलको हेरौँ त्यस्तै छ। त्यहाँ हुने नर्स भर्ती गर्नलाई अथवा डक्टरहरूको कोटाकै कुरा गर्ने हो भने त्यहाँ ठुलो चलखेल हुन्छ भनेर थुप्रै स्रोतहरूबाट आइसकेको छ। त्यो भएको कारणले गर्दाखेरि अब त्यस्ता गतिविधिलाई हामीले रोक्नुपर्छ भनेर अहिले लाउरे समुदायहरू जोर बढाउनु भइरहेछ, खुसी लाग्छ। अहिले म त्यही लाउरे समुदायको एउटा पसिनाबाट बनिएको एउटा संरचनाबाट यो अपडेट दिइरहँदाखेरि आफैले एकदम गर्व लाग्छ। म पनि एउटा लाउरे समुदायको एउटा केही हिस्सा हो, म पनि कहीँ न कहीँ लाउरे समुदायसँग जोडिएको छु। आफू नभए पनि त्यो भएको कारणले गर्दाखेरि आफूलाई एउटा गर्व लाग्छ। त्यसरी उहाँहरूको एउटा इमान्दारिता, एउटा वीरताको एउटा गुणगान गाउन पाउँदा होइन, आफूलाई त्यो गर्व महसुस हुन्छ नै। र यहाँ पनि एकदम उहाँहरूले इमान्दारीको साथ यो कामहरू गरिराख्नु भएको छ। गोर्खा चौतारी सुरु गर्न लागिराख्नु भएको छ। यो आउने भदौ 9 गते शिलान्यास कार्यक्रम छ। त्यसै गरी गोर्खा मेमोरियल पार्क 16 बिघा झन् 12 बिघा भन्दा प्लसमा उहाँहरूले निर्माण गरिराख्नु भएको छ। त्यो अहिले बिजोग अवस्थामा छ, किनकि त्यहाँसम्म पुग्ने पहुँच मार्ग नबनाइ, राज्यले नबनाइदिएको कारणले गर्दाखेरि त्यो एकदम कस्तो भने एउटा लङ्गडा भइरहेछ। त्यसलाई पनि फेरि उहाँहरूले जुर बढाउनु भएको छ। उहाँले पनि फेरि त्यसलाई चलायमान बनाउनका लागि उहाँहरू लागिपर्नु भएको छ। पक्कै पनि धरानको पर्यटनलाई उहाँहरूको ठुलो योगदान हुनेछ। त्यो पार्कमा साँच्चै पहुँच मार्ग हामीले चाँडै निर्माण गरिदिएको खण्डमा त्यहाँ पर्यटकहरूको पहुँच हुनेछ र यहाँ जस्तै पर्यटकहरू गएर त्यहाँ हेरे बापत उहाँहरूले तिरेको केही हिस्साबाट त्यहाँको पार्कहरू पुनः निर्माण अथवा मेन्टेनेन्सको लागि सहज हुनेछ। त्यो जानकारी गएर तपाईँहरूलाई र धरानमा यस्तो धरानको हरेक चारै कुनामा उहाँहरूको लगानी छ। किन पनि उहाँहरू लगानी छ भने उहाँहरूले यो हाम्रो माटो हो भन्नुहुन्छ, यो हाम्रो भूमि हो भन्नुहुन्छ। तर धरानमा हेर्ने हो भने धरानको झन्डै झन्डै 60% बजार मारवाडी समुदायबाट ओगटिएको छ। ठुल्ठुला अरब अरबका एक वर्षमा अरबौँका व्यापार गर्ने मारवाडी समुदायबाट खासै धरानमा हुने यस्ता जनस्तरबाट हुने निर्माणमा पुरै मात्रै उहाँहरूको एउटा लगानी छ, संलग्नता छ। त्यसै गरी बजारभरि हाम्रो नेवार समुदायहरू पनि टन्नै व्यापार गर्नुहुन्छ, उहाँहरूको पनि छ। उहाँहरूको चाहिँ किनभने उहाँहरूको आफ्नो आफ्नो संस्थामा धेरै लगानी छ। धरानकै सबैभन्दा पुरानो झिङ्गु समाज भन्ने संस्थाबाट उहाँहरूको सामाजिक कार्यहरू सुरु भए। झिङ्गु समाजले बगरकोटमाथि खतिधारामा दाह संस्कारहरू बनाउनेदेखि लिएर थुप्रै कामहरू गर्नुभएको छ। तर त्यो बजार एरियाभन्दा बाहिर निस्किन सकेन, त्यो भित्र व्यापक गर्नुभएको छ। तर अझै पनि उहाँहरूको यो सहभागिता हरेक ठाउँमा भएको एकदम राम्रो हो होइन, किनकि धरानमा उहाँहरूको ठुलो योगदान छ। धरान बनाउनमा, धरानको बजार विस्तार हुनुमा चाहिँ उहाँहरूको ठुलो योगदान छ। तथापि अहिले धरानका थुप्रै त्यस्ता पुराना व्यापारी साउजीहरू भनिन्थ्यो, उहाँहरू अहिले चाहिँ केही पलायन हुनुभयो, केहीको देहान्त भयो। अहिले दोस्रो तेस्रो पुस्ताबाट अहिले कतिपय त्यस्ता व्यापारिक घराहरू सञ्चालन भइरहेछ। तल नेपाल प्लास्टिकहरू भए होइन, थुप्रै त्यस्ता धातु उद्योगहरू उहाँहरूकै योगदान छ। यसरी धरानमा सबैकै योगदान छ, तर मुनाफा कम राखेर नाफाको सोच नराखिकन गर्नेमा चाहिँ लाउरे समुदायहरू हुनुहुन्छ। त्यो भएको हुनाले उहाँहरूको योगदान चाहिँ एकदम शीर्ष स्थानमा राखिदिनुपर्छ भनेर हामी सम्पूर्णमा यो जानकारी गराउँछौँ। र यसरी अहिले यो श्रम सस्कृती पार्कको यो हरेक कर्नरमा कहीँ न कहीँ उहाँहरूकै योगदान हो। यो विश्वभरिबाट आएको छ, नेपाल मात्रै नभएर नेपाली भाषीबाट आएको छ। यस्तो भएको कारणले गर्दाखेरि यो उहाँहरूको संलग्नतामा हरेक कुनामा छ भनेर हामीले भनिरहेछौँ। यसरी अहिले म तल्लो छेउबाट मितेरी पुललाई फ्रेम बनाएर तपाईँलाई देखाएको छु। दर्शक महानुभावहरू, अघि मैले जोडिरहेको थिएँ तपाईँहरूलाई, धरानमा हुने हरेक गतिविधिहरूमा लाउरे समुदायको ठुलो योगदान छ। त्यसै गरी हामीलाई संसारभरिबाट नेपाली मात्रै नभएर, धराने मात्रै नभएर, नेपाली मात्रै नभएर नेपाली भाषीहरूले सम्म हामीलाई आर्थिक सहयोग गर्नुभएको छ यो श्रम सस्कृती पार्क बनाउँदा। र यसरी यो श्रम सस्कृती पार्क त्यसै बनिएको छैन। मेयर हर्क साम्पाङको एउटा सपनालाई साकार बनाउनलाई संसारभरिबाट हामीलाई आर्थिक सहयोग आएको छ। त्यसै गरी युएसएमा बस्नुहुने सम्पूर्णलाई म हार्दिक नमन गर्न चाहन्छु। त्यसै गरी युके, युरोपको युकेबाट थुप्रै आर्थिक सहयोग आएको छ, उहाँलाई हार्दिक नमन गर्न चाहन्छु। त्यसै गरी हङकङबाट धेरै सहयोग आएको छ, उहाँलाई पनि हार्दिक नमन गर्न चाहन्छु। त्यसै गरी सिङ्गापुरबाट आएको छ, उहाँलाई पनि हार्दिक नमन गर्न चाहन्छु। त्यसै गरी मलेसियाबाट आएको छ, उहाँलाई पनि हार्दिक नमन। अस्ट्रेलियाबाट आएको छ, उहाँलाई पनि हार्दिक नमन। त्यसै गरी गल्फबाट पनि आएको छ, साउदी, कतार, दुबई, कुवेत, बहराइनबाट हामीलाई आर्थिक सहयोग आएको छ। र सम्पूर्ण दाताहरूलाई हामी हार्दिक नमन गर्न चाहन्छौँ। र यसरी यो मितेरी पुल चाहिँ एउटा साधारण रूपमा हामीले एउटा दुईवटा पार्कलाई जोड्नलाई एउटा बाँसको छाप्रे बनाएर, स्टिलको फ्रेम राखेर त्यसमा बाँसको छाप्रे बनाएर सिङ्गल क्रसिङको लागि एउटा सुरुमा कन्सेप्ट चाहिँ बनाएको थिएँ मैले। र त्यसलाई हर्क साम्पाङ सपोर्ट कमिटीका हाम्रा सुवर्ण नेमाङ दाई, अनि देव दाई, शशि दिदी, अनि पूर्ण साहब, पूर्णेन्द्र साहबहरूसँग जब हाम्रो सम्पर्क भयो, त्यस पछाडि उहाँहरू पोजिटिभ भइसकेपछि त्यसलाई फेरि सिङ्गल क्रसिङबाट डबलमा हामीले लग्यौँ। डबलमा पनि यसलाई अलिकति मजबुत होस् भनेर मजबुतीतर्फ हामीले अलिकति ध्यान दिएर यसको फ्रेमहरूलाई अलिकति बढायौँ र लागत त्यसरी बढ्दै गयो। र अब राम्रो पनि हुनुपर्छ है भनिसके पछाडि यसलाई अलिकति आर्टिस्टिक हिसाबले पनि एउटा डिजाइनमा पनि हाम्रो गोपालजीले गर्नुभएको थियो। त्यसलाई फेरि अलिकति पछि हामीले परिमार्जित गऱ्यौँ। एउटा उहाँले स्केच कोरेको र यता त्यो फिजिबल कतिपय कुरोहरू फिजिबल नभएको कारणले गर्दा त्यसलाई हामीले अलिकति काटछाट गऱ्यौँ र यसरी मितेरी पुल को जन्म भयो र जन्मपछि यसलाई लगभग लगभग अन्तिम चरणमा पुर्याइसकेका छौँ। र अन्तिम चरणमा अब हामीले केही काम बाहेक बाँकी सबै सकिसकेका छौँ र डोनर्सहरू टिमहरू चाहिँ आएपछि हामी अफिसियली ओपन गर्नको लागि तयारी गरिरहेका छौँ। र अब हामी लाइटहरू लाउँछौँ। यसमा लाइट लगाए पछाडि यो इभिनिङको टाइममा यो अलिकति यसलाई आर्टिस्टिक अथवा यसको ब्युटी देखाउनको लागि लाइटहरूको पनि ठुलो रोल छ। त्यो एउटा लाइटहरू हामी यसरी लगाउनेछौँ। र श्रम सस्कृती पार्कको यो तल्लो सेक्सनको लगभग लगभग धेरै कामहरू चाहिँ सम्पन्न भइसकेको छ। अब झाँक्री दहको लागि केही कामहरू गर्न बाँकी छ। झाँक्री दह चाहिँ केही भन्दा पनि त्यसको झाँक्रीको मूर्तिहरू बनिसकेको छ, पाखा बनिसकेको छ र त्यसलाई त्यहाँ इन्स्टल गर्न मात्रै बाँकी छ। यता मितेरी पुलको कारणले गर्दाखेरि त्यसलाई हामीले अलिकति त्यसलाई उसमा राखेका छौँ, केही समय त्यसलाई चाहिँ होल्ड गरिरहेको छौँ। अब चाँडै नै त्यसलाई मितेरी पुलभन्दा अगाडि साथ हामी झाँक्री दहलाई नै ओपन गर्छौँ होला। र यसरी यो पछाडि देख्नु तपाईँले मैले देखाइरहेको छु यो ग्रिललाई, यो चाहिँ खास मितेरी पुलमा फोटोग्राफीको लागि राम्रो एङ्गल हो, त्यो भएर त्यहाँ लड्छन् भनेर दुईपट्टि नै यसरी रेलिङ हाल्दैछ र त्यसलाई अलिकति आर्टिस्टिक बनाऊ भनेर सिप सेक आकारमा, मतलब बोटको आकारमा पल्लोपट्टि हामीले दिएका छौँ। त्यसले पनि एउटा लुक्स दिएको छ। र यहाँ एउटा गेट बनाएको छौँ। यो गेटमा चाहिँ बगान बेली पुरै ढाक्नेछ। अलिक फलाम देखे पनि पछि बगान बेलीले यसलाई पुरै ढाक्नेछ। र अब हामी लाइटिङको कामहरू यहाँ सुरु गर्दैछौँ। कि अब केही दिनमै पानी परिरहेछ, त्यो भएको कारणले गर्दाखेरि यो कामहरू गर्नलाई अलिकति गाह्रो भइरहेछ। त्यो एउटा लाइटिङको कामहरूको लागि अब चाँडै नै हामी सुरु गर्दैछौँ। सायदै 3-4 दिनभित्रमा हामी यो काम गर्नेछौँ होला। यसरी आज चाहिँ मैले तपाईँहरूलाई यो मितेरी पुल, झाँक्री दह, एसएनएस चौतारामा आफ्नै फ्रन्ट क्यामेराबाट पूर्ण रूपमा मेरै भिडियो मात्रै देखे राख्नु भएको होला। यो आज स्पेसल मैले चाहिँ यो मितेरी पुल सम्पन्न भइसके पछाडिको अपडेटमा यो आफैलाई पिक्चराइज गरेर तपाईँहरूको माझ मैले यसरी देखाइरहेको छु। सायद अब निकै लामो भएको हुनाले कतिलाई त इरिटेसन हुन्छ होला, कृपया त्यस्तो नसम्झिनु होला, किनकि म आफैमा यति ह्याप्पी छु आज। यो पुलले पूर्णता पायो, पूर्णता पछाडि यसले सोचेभन्दा राम्रो गर्न पाइयो। त्यसमा सम्पूर्ण दाताहरूको ठुलो सहयोग रह्यो, उहाँहरूको हौसला छ, उहाँले दिनुभएको हौसलाको कारणले गर्दाखेरि यो सम्पन्न गर्न सफल भयो। सायद डोनरहरूले चाहिँ अलिकति सहयोग नगर्नु भए होइन, उहाँहरू पोजिटिभ नहुनु भएको भए असम्भव पनि हुन सक्थ्यो, तर अहिले सम्भव भएको छ। तसर्थ त्यो मानेमा म एकदम खुसी छु। र अझ मैले तपाईँहरूलाई अघि नै भनिसकेँ, यही आसपासको आज अपडेटहरू मैले तपाईँलाई दिइराखेको छु। र भइसकेको कुरो र हुने कुरोहरू अब मैले अघि नै बताइसकेँ। झाँक्री दह आदिका कामहरू हामी बिस्तारो गर्नेछौँ र मौनता क्षेत्रको काम हामी सुरु गर्नेछौँ यहाँ सकिसके पछाडि। र श्रम सस्कृती पार्कको प्रवेशद्वारको मुख्य संरचनालाई हामीले बनाउँदैछौँ। लगभग त्यो पनि सम्पन्न हुने लागिरहेको छ। त्यसलाई हामी चाँडै नै हस्तान्तरण गर्छौँ त्यसलाई पनि। र जुन यो हामीले हस्तान्तरण गरिसकेको संरचना अहिले ब्याकग्राउन्डमा देख्नुहुँदैछ। अहिले थुप्रै फोटो खिचिराख्नुहुँदैछ पर्यटकहरू, आन्तरिक पर्यटकहरू। आज नर्मल डे भएर पनि थुप्रै आज आउनु भएको छ। हिजो चाहिँ अलिक सुनसानै थियो, तर आज धेरै आउनु भएको छ। खुसी लाग्छ यस्तो कुरोले गर्दाखेरि, एकदम हौसला मिल्छ, अझै गरौँ गरौँ जस्तो लाग्छ। सकेसम्म गर्नुपर्छ भन्ने यसरी नै एउटा हौसला चाहिँ सम्पूर्ण तपाईँहरू नै हुनुहुन्छ। यसको श्रेय तपाईँहरूलाई नै जान्छ, हामी त एउटा माध्यम मात्रै हो। यसरी अहिले म एसडिबी रोज गार्डनको साइडबाट तपाईँलाई यो देखाइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ, यहाँ ब्याकग्राउन्डमा फाउन्टेन चलिरहेछ, बेजमा आगो बलेर जस्तै ज्वाला निस्किरहेछ। यसरी यहाँ एसडिबी रोज गार्डनको त्यो छ। यसरी यहाँ देख्न सक्नुहुन्छ फुलहरू फुलिरहेछ। र आजको विशेष अपडेटबाट म बिदा हुन चाहन्छु। कहाँबाट हेरिराख्नुहुन्छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। किनकि तपाईँहरूको सब्सक्राइबले मलाई ऊर्जा मिल्नेछ। त्यो भएको कारणले गर्दाखेरि सब्सक्राइब गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दै आजको विशेष अपडेटबाट बिदा हुन चाहन्छु। फेरि भेटौँला, धन्यवाद।